पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट प्रदेशसभा सदस्यसहित थप 25 जनाको मृत्यु। नेपालमा 72 जिल्लामा निषेधाज्ञा। पछिल्लो 3 दिनमा मात्र 27,000 भन्दा बढी संक्रमित थपिए। 2 साताका लागि लम्बियो अन्तर्राष्ट्रिय उडान। दर्शकबिन, यसैगरी पत्रकार रवि लामिछानेको बारेमा एकदमै महत्त्वपूर्ण समाचार सार्वजनिक भएको छ। दार्चुलामा घरबाटै परीक्षा सुरु। पार्टीले एक असल र निष्ठावान नेता गुमायो, प्रधानमन्त्री ओली। देउबा र माधव नेपालबीच सहमति, नेपाल पक्षका 28 जना सांसदले नै राजीनामा दिने। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई कैलाली अनलाइन टिभीमा। दर्शकबिन, सदाको दिन जस्तै आज पनि आजका केही महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पुरा जानकारी प्राप्त गर्न भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब बाँकी समाचार सुन्नुहोस्। समाचार सुरु गर्न चाहे कोरोनाको प्रसङ्गबाट। कोरोना संक्रमणका कारण विभिन्न जिल्लामा थप 28 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागमती प्रदेशसभा सदस्य पशुपति चौलागाई सहित 28 जनाको ज्यान गएको सम्बन्धित जिल्लाका स्रोत व्यक्तिले जनाएका छन्। मृत्यु हुनेमा बाँकेका 12, चितवनका 8, बुटोलका 6 र सुनसरीका 1 जना रहेका छन्। बाँकेमा मात्रै 12 जनाको ज्यान गएको छ। मृत्यु हुनेहरूमा बर्दियाकी 47 वर्षीय महिला, बाँकेकी 49 वर्षीय महिला, 44 वर्षीय पुरुष, मधुबनका 55 वर्षीय पुरुष, कोलपुरकी 30 वर्षीय महिला, कोलपुरकै 55 वर्षीय महिला, बर्दियाका 65 वर्षीय पुरुष, दाङ तुलसीपुरका 66 वर्षीय पुरुष र कैलालीका 60 वर्षीय पुरुष रहेका छन्। यस्तै नेपालगञ्ज मेडिकल कलेजमा कोलपुरका 41 वर्षीय पुरुष र 64 वर्षीय महिलाको मृत्यु भएको छ। चितवनका विभिन्न अस्पतालमा उपचारका क्रममा थप 8 जनाको मृत्यु भएको छ। रूपन्देहीमा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। बुटोल स्थित कोरोना विशेष अस्पतालमा मृत्यु हुनेमा 5 जना रूपन्देहीका र 1 जना पाल्पाका रहेका छन्। यस्तै नेकपा एमालेका नेता बागमती प्रदेशसभा सदस्य पशुपति चौलागाईको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। केही दिनअघि संक्रमित भएपछि मनमोहन अस्पतालमा उपचाररत चौलागाईको गए राति मृत्यु भएको हो। उनी गत निर्वाचनमा दोलखाबाट बागमती प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। दर्शकबिन, यसैगरी प्रसङ्ग लकडाउनको नेपालका 72 जिल्लामा निषेधाज्ञा थपियो। कोरोना संक्रमण र मृत्युदर उच्च भएपछि सरकारले उपत्यका सहित नेपालका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि हालसम्म देशभर 72 जिल्लामा निषेधाज्ञा जारी भएको छ। देशका 77 जिल्लामध्ये मनाङ, मुस्ताङ लगायतका 5 जिल्लामा निषेधाज्ञा भने लगाउन बाँकी रहेको छ। यस्तै नेपालमा केही दिन यता कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। पछिल्लो 8 दिनको तथ्याङ्कलाई हेर्दा हिजो सर्वाधिक 225 जनाको ज्यान गएपछि कुल 722 जनाको मृत्यु भएको छ। 2 साताका लागि लम्बियो अन्तर्राष्ट्रिय उडान। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध आगामी जेठ 17 गतेसम्मका लागि लम्बिएको छ। नेपाल नागरिक उडान प्राधिकरणले जरुरी सूचना निकालेर अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध थप 2 साता लम्ब्याउने जानकारी अन्तर्राष्ट्रिय उडानका सबै वायु सेवा कम्पनीलाई गराएको हो। यद्यपि नेपाल र भारतबीच भएको एयर बब्बल सम्झौता अनुरूप दुई मुलुकको उडानलाई भने निरन्तरता दिएको छ। उक्त सम्झौता अनुसार 2 सातामा 2 उडान कायम राख्ने गरी उडान सञ्चालन हुनेछ। नेपालमा यही वैशाख 23 गतेदेखि अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको थियो। दर्शकबिन, यसैगरी पत्रकार रवि लामिछानेको बारेमा एकदमै महत्त्वपूर्ण समाचार सार्वजनिक भएको छ। उनले सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेख्दै भनेका छन्, जनमैत्री अस्पतालमा अहिलेसम्म 30 जना भर्ना भई उपचाररत हुनुहुन्छ, 3 जना आइसियुमा हुनुहुन्छ। इमर्जेन्सीमा दिनभर बिरामीको चाप बढिरहेको छ। 98% बिरामीमा अक्सिजनको प्रयोग भएको छ भने 15 जनालाई हाई फ्लोमा अक्सिजन दिनु परेको स्थिति रहेको छ। अक्सिजन तथा अक्सिजन सिलिन्डरको हाहाकार भएको छ। चोक चोक गल्ली गल्ली पुगेर सिलिन्डर जुटाउने काममा हामी लागि परेका छौँ। सर्वसाधारण नागरिकका हैसियतले हामी सरकारलाई सघाउन चाहन्छौँ। अस्पतालहरूले हात उठाइसके। जति आक्रोश पोखे पनि आशा सरकारकै हो, जुन मरेको छैन। सदनमा विश्वास गुमाए पनि जनताको मनमा विश्वास नगुमाउनु सरकार। मान्छे बचाउ स्थिति भयावह देखिन्छ। नोट, यो साताभर चल्ने कामका कुरा कार्यक्रमको परीक्षण प्रस्तुतिमा म सहभागी हुन केही दिन पाउने छैन। परीक्षण चाहिँ निरन्तर रहेको छ। प्राविधिक टोलीले ब्याकएन्डमा काम गर्दैछ। अहिलेलाई अक्सिजन भन्दा ठुलो केही देखिन। सकेको गर्दैछौँ, गर्छौँ पनि। धन्यवाद। दर्शकबिन, अन्ततः पत्रकार रवि लामिछानेले सामाजिक सञ्जालमा उक्त स्ट्याटस लेखेका थिए। दर्शकबिन, यसैगरी दार्चुलामा घरबाटै परीक्षा सञ्चालन। वार्षिक परीक्षा लिने समयमा कोरोनाको दोस्रो लहर सुरु भएपछि विद्यालयले घरबाटै परीक्षा दिन लगाएका छन्। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले सबै स्थानीय तहलाई तत्कालका लागि वैकल्पिक माध्यमबाट परीक्षा गर्न अनुरोध गरेको थियो। परीक्षा हुने सातादेखि नै लकडाउन सुरु भएको हुनाले घरबाटै परीक्षा दिन लगाएको महाकाली नगरपालिकाको शिक्षा शाखाले जनाएको छ।
महाकाली नगर विद्यालय निरीक्षक मानसिंह धामीले कक्षा 9 सम्मका विद्यार्थीहरूले घरमै बसेर परीक्षा दिइरहेको बताएका छन्। नगरपालिकाले विद्यालय मार्फत वैशाखको दोस्रो साता घरमै बसेर परीक्षा दिन प्रश्नपत्र र उत्तर पुस्तिका विद्यार्थीलाई दिन लगाएको छ। भिडभाड नगरी विद्यालयमा विद्यार्थीहरूलाई कक्षागत रूपमा बोलाएर पेपर र उत्तर पुस्तिका उपलब्ध गराएर घरबाट परीक्षा दिन लगाएको महेन्द्र नमुना माविका प्रमुख जिल्ला अधिकारी रामदत्त जोशीले जनाएका छन्। उनका अनुसार उति बेला वैशाख 23 गतेसम्म विद्यार्थीलाई परीक्षाको उत्तर पुस्तिका विद्यालयमा बुझाउन भनिएको थियो। कोरोना संक्रमण तीव्र फैलिँदै गएपछि विद्यार्थीहरूले लेखेको उत्तर पुस्तिका बुझाउन सकेका छैनन्। कोरोनाको संक्रमण कम भएपछि विद्यार्थीलाई उत्तर पुस्तिका विद्यालयमै पुर्याउन अभिभावकहरूलाई सूचना गरिसकेका छौँ। विद्यार्थीहरूले अहिले परीक्षा स्वत रूपमा लेख्न पाएका छन्। उत्तर पुस्तिका हेरेर लेखेको थाहा भइहाल्छ। घरबाटै भए पनि जुन विद्यार्थीले मौलिकता दिन्छ त्यस विद्यार्थीको पढाइ र बुझाइको स्तर पनि मापन गर्न सहज हुन्छ। यो परीक्षाको माध्यमबाट विद्यार्थीको लेखाइको स्तर समेत बुझ्न सजिलो हुन्छ, उनी बताउँछन्। पार्टीले एक असल र निष्ठावान नेता गुमायो प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले बागमती प्रदेशसभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य कमिटी पशुपति चौलागाईको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनले आज विज्ञप्ति जारी गर्दै यस दुःखद घडीमा चौलागाईप्रति श्रद्धासुमन अर्पणका साथ उनको निधनबाट शोकमा परेका आफन्त, परिवार र शुभेच्छुकप्रति समवेदना प्रकट गरेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले चौलागाईको निधनबाट पार्टीले एक असल र निष्ठावान नेता तथा दोलखाका जनताको इमान्दार जनप्रतिनिधि गुमाएको बताएका छन्। कोभिड-19 को संक्रमणले मंगलबार उनको निधन भएको थियो। दर्शकबिन, यसैगरी देउबा र महन्त पालै पालो प्रधानमन्त्री। नयाँ सरकारको गठनको समयमा जति साँघुरिँदैछ प्रमुख राजनीतिक दलहरू त्यति नै तीव्रताका साथ विकल्पबारे छलफल गर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको सोमबार प्रतिनिधि सभामा बहुमत गुमाएर पदमुक्त भएपछि वैकल्पिक सरकार बनाउन प्रतिपक्षी दलहरू सक्रिय भए पनि जनता समाजवादी पार्टी दलभित्रको रडाकोले एउटा आकार लिन सकिरहेको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन कसरत भइरहेको छ, तर जसपाभित्रको रडाको व्यवस्थापन समस्याको जोड बनेको छ। खासगरी महन्त ठाकुर पक्षले देउवालाई प्रधानमन्त्री बनाउन रुचि नदेखाएपछि परिस्थिति गिजोलिएको छ। तर यसको मध्यबाटो तय गर्न विपक्षी गठबन्धनका नेताहरू राजी भएको दाबी रहेको छ। ओलीको राजबाट देशलाई मुक्त गर्न जतिसुकै सम्झौता गर्न विपक्षी दलका नेताहरू तयार रहेका छन्। त्यसैले अब जसपाको समर्थन जुटाउन बीचको बाटो तय गर्न लागिरहेको स्रोतको भनाइरहेको छ। पछिल्लो समय ओली सरकार व्यवस्थापन गर्न माओवादी अध्यक्ष प्रचण्ड सबैभन्दा बढी आतुर रहेका छन्। अब विपक्षी गठबन्धनले देउबा र ठाकुरलाई पालै पालो प्रधानमन्त्री बनाएर प्रतिनिधि सभाको पुरै कार्यकाल सरकार चलाउने सहमति जुटाउने तयारी गरिएको बुझिएको छ। पछिल्लो चरणमा कसलाई सरकारको नेतृत्व दिने र चुनावी सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा चाहिँ सहमति जुटेको छैन। काङ्ग्रेस सभापति देउबाले अहिलेभन्दा चुनावी सरकारको नेतृत्व गर्न रुचि देखाएका छन्, तर सानो दल भएकाले महन्तले गर्ने चुनाव बढी स्वच्छ हुन सक्ने भन्दै जसपाको पछिल्लो खण्डको सरकारले नेतृत्वमा दाबी गरेको बुझिएको छ। भोलि साँझसम्म ओलीले विकल्प दिन नसके फेरि पनि संसद विघटन गर्ने गरी ओलीले नै चुनाव गराउने अवस्था रहेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।